नमस्कार, म अर्जुन ज्ञवाली। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि गठित सरकारले घोषणा गरेको निर्वाचन, जो फागुन 21 को निर्वाचन छ, त्योभन्दा पूर्व जुन किसिमका राजनीतिक गतिविधिहरू नेपाली राजनीतिमा देखिएका छन्, यसले करिब करिब अब ध्रुवीकरणको अन्तिम चरणतर्फ नेपाल गएको छ। र विशेष त यो 36 वर्षको, 46 पछिको 82 सालसम्मको 36 वर्ष, मैले यो बहुदलीय व्यवस्था पछिको 36 वर्षलाई हेर्ने हो भने यसपटक जस्तो 46 र 62 63मा इन्डियनहरू फ्रन्टमा थिए र वेस्टर्नहरू पछाडि थिए, यसपटक वेस्टर्नहरू फ्रन्टमा र पछाडि इन्डियनहरू रहेका छन्। फरक त्यति मात्रै हो। जस्तो हिजो मात्र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मेयर पदबाट राजीनामा दिए र उनी अब यो नयाँ निर्वाचनमा होमिने क्रममा उनी जनकपुर पुगे। हुन त उनले एउटा नाटक मञ्चन बीचमा गरेका थिए, ग्रेटर नेपालको नक्सा राख्नेदेखि यो नक्कली राष्ट्रवादको मुकुन्डो ओढेर उनले एउटा नाटक मञ्चन गरेका थिए। उनी जनकपुरमा अमरेश कुमार सिंहसँग देखिए र उनी राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिए। भनेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीसँगै अमरेश कुमार सिंह पनि जोडिए। मैले अमरेश कुमार सिंह जोडिएको कुरालाई किन महत्त्वपूर्णमा लिएको, व्यक्ति भन्दा पनि त्यो कहाँ जोडिएको छ भने, किनभने उनी 12 मुद्दे सम्झौता गर्ने मध्येका भूमिका रको तर्फबाट, भारतीय इन्टेलिजेन्स एजेन्सी रको तर्फबाट भूमिका निभाउने पात्र मध्येका एक हुन्। बीचमा यहाँ आरएसएसले मुभमेन्ट जुन रूपमा हिन्दूको ब्यानरमा खेल्न खोज्यो, त्यति बेला उनी फेरि राजतन्त्रको प्रशंसक जस्तो पनि देखिएका थिए। त्यो के थियो भन्दा एजेन्डा त्यतातिर गयो भने त्यतातिर एडजस्ट हुने किसिमले उनी त्यो बिचमा उभिएका थिए। र किनभने यो निर्णायक अवस्थामा जस्तो मान्छे बिचमा रहन सक्दैन, होइन? उनी त्यो एजेन्डा तपाईँको त्यतातिर गयो भने त्यतातिर एडजस्ट हुन सकिन्छ कि भनेर उनी उभिएका थिए। र अब एजेन्डा त्यतातिर जान नसकिसकेपछि उनी राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ केन्द्रित भएका छन्। त्यसले त्यो बालेन शाह र अमरेश कुमार सिंहको त्यो उपस्थिति जो देखियो, मैले यो प्रतिबिम्बित है, एउटा अब American Youth Council CIA connected West, अर्को र कनेक्टेड वेस्ट, होइन, यो गठबन्धन गयो। जस्तो गगन थापा विशेष महाधिवेशन मार्फत नेपाली कङ्ग्रेस जो गगन थापाको नेतृत्वमा गयो, त्यो पनि त्यही हो, फ्रन्टमा वेस्टर्न र साइडमा इन्डियन इन्टेलिजेन्स, त्यो किसिमले अगाडि बढ्यो। र अब यसले तीव्रतम ध्रुवीकरण सुरु गरेको छ, होइन, विशेष त नेपालको राजनीतिमा। अब जसरी कोत पर्वपछि, विशेष त कोत पर्वमा देशभक्तहरूको जङ्गबहादुरले कत्लेआम गरेपछि देशभक्तहरू किनारा लागेर ब्रिटिस प्रस्थहरू जसरी अगाडि लागेका थिए, यसपटक करिब करिब त्यही कोणबाट हेर्दा हुन्छ, किनभने अगाडि वेस्टर्नहरू र पछाडि ब्रिटिस प्रस्थ वेस्टर्नसँग जोडिएको इन्डियन इन्टेलिजेन्स आबद्ध पात्रहरू देखिएका छन्। र यो अहिले स्वतन्त्र पार्टीभित्र जो दुईटा आइकन बनाइएको छ, बालेन्द्र शाह र तराईमा अमरेश कुमार सिंहलाई, यो यही नै हो। सम्भवतः यो उनीहरूले तराईको भोटलाई आकर्षित गर्नका निमित्त जो धार्मिक नै होइनन् उनीहरूले तपाईँको धार्मिक यात्रा प्रारम्भ गरेका छन्। यो एकदम बुझिराख्नुहोस्, कोही पनि धार्मिक होइनन्। जस्तो उनी पहिलो कहाँ गयो भन्दा झापामा गएर बालेन शाहले जो आत्मानन्द लिङ्देन, यो तपाईँहरूले कति याद गर्नुभएको छ, उनी आत्मानन्द लिङ्देनको उनले प्रदक्षिणा गरे र आत्मानन्द लिङ्देन काठमाडौँ आउँदा अहिले जो उज्यालो नेपाल पार्टी भनेर खोलेका छन् कुलमान घिसिङ, उनी पनि त्यहाँ हाजिर हुन पुगेका थिए। र आत्मानन्द लिङ्देन फेरि राजेन्द्र लिङ्देनको पनि केन्द्र चाहिँ त्यही हो। भनेपछि यो डिप स्टेट मिसनरिज केन्द्र है, जो झापामा जो आत्मानन्द लिङ्देनको केन्द्रमा यी सबैको उपस्थिति देखियो। पहिला साई बाबा केन्द्र थियो, डिप स्टेट तपाईँको के भन्दा मिसनरिज केन्द्र, अहिले आत्मानन्द लिङ्देनको केन्द्र देखियो। र यति बेला एउटा त जस्तो यो सबैभन्दा बेकुफ, जस्तो यहाँ बालेन शाह अथवा रवि लामिछानेहरू कुन परिस्थितिमा छन्, किनभने यहाँ एउटा तब्का छ त्यो राजाको ब्यानरको वेस्टर्न तब्का, जुन तब्का वीरेन्द्र हत्याकाण्ड गर्ने केन्द्रले चलाउँछ, त्यो मण्डले तब्का र त्यो एउटा जस्तो त्यो स्याल जस्तो तब्का छ। अनि यहाँ तपाईँको के भन्दा जस्तो त्यसले के त्यसले जहिले पनि कहाँ हेरेको हुन्छ भने अर्काको असफलतामा मात्र सफलता देख्छ, उसले एजेन्डा कहिले पनि बोक्दैन, त्यो देखिन्छ राजाको ब्यानरमा, होइन। त्यसले यहाँ तपाईँको धेरैले भन्छन् तपाईँहरूको एजेन्डा उस्तै उस्तै देखिन्छ, तर तपाईँले आलोचना गर्नुहुन्छ भने त्यो जो राजाको ब्यानरमा देखिने त्यो तब्का छ त्यो निकै खतरनाक तब्का हो। हिजोको सन्दर्भमा यहाँ बालनलाई हाई हाई गराउने पनि त्यही तब्का हो, रवि लामिछानेहरूलाई दलहरूको विरोध गर्दाखेरि हाई हाई गराउने पनि त्यही तब्का हो। एजेन्डाविहीन त्यो तब्का छ र जस्तो त्यो तब्का एजेन्डाविहीन रूपमा खेल्न खोज्छ, अहिले त्यही तब्काले जस्तो अब केही समय आरएसएस को प्रभाव नेपालमा जो हिन्दू ब्यानरमा आरएसएस खेल्न खोज्यो र त्यसको जो यहाँ गतिविधि देखिएपछि जो त्यसतर्फ ढल्काई देखाएका अमरेश कुमार सिंह यति बेला स्वतन्त्र पार्टीमा पुगेका छन्। किनभने उनी कुनै लुकेको कुरा होइन, जस्तो शेखर कोइराला, अमरेश कुमार सिंह, कृष्णप्रसाद सिटौला यिनीहरू भनेको 12 बुँदे सम्झौताका तपाईँको के भन्दा पक्षधरहरू हुन्, त्यसमा पहल गर्नेहरू हुन् भने यता जस्तो राजावादी ब्यानरमा जस्तो राम प्रताप सिंह, आरपी सिंह मार्काका मान्छेहरू फेरि यता त्यो ब्यानरमा उनीहरूले चाहिँ फिट गरेका छन्। जस्तो अब राष्ट्रिय स्वतन्त्र पार्टीमा राम प्रताप सिंह फिट भए। अब अहिलेको तपाईँको जुन विशेष महाधिवेशन पक्षधर नेपाली कङ्ग्रेसको सचिवालयमै दुईजना रका एजेन्टहरू छन्, मैले नाम चाहिँ भनिनँ होइन। अब एकजना स्वयं गगन थापा नेवी सङ्घको महामन्त्री हुँदा उहाँभन्दा सिनियर हुनुहुन्थ्यो, उहाँ नै हुनुहुन्छ होइन। अब अर्को एकजना महिला होइन, म उहाँलाई चिन्छु किनभने हाम्रै भेगको हो। दुईजना एकदमै तपाईँको के भन्दा इन्डियन इन्टेलिजेन्सका एजेन्ट हुन्, दुईजना छन् भनेपछि त्यहाँ पनि वेस्टर्नको पछाडि भयो। अब यता स्वतन्त्र पार्टीमा के भन्दा अमरेश कुमार सिंह नै गए होइन, किनभने अमरेश कुमार सिंह भनेको इन्डियन इन्टेलिजेन्स एजेन्सीसँग जोडिएका पात्र हुन्, त्यसमा डाउट नै रहने। यता शेखर कोइराला पनि त्यही हुन् होइन। यो कुनै चाहिँ यो तपाईँहरूले कोइरालाको तपाईँको चाहिँ ब्यानर देखेको हुनाले यो अब धेरै सिनियर देख्नु भएको होला, शेखर कोइरालाको पनि त्यही हो है। भनेपछि अब यता तपाईँको राजावादी कित्तामा जस्तो रले कसलाई फिट गर्यो भन्दा रामप्रताप सिंह भन्नेलाई फिट गर्यो होइन। यो यसरी तपाईँको जुन रले फिट गर्यो। अब यो राजावादी कित्ताको पनि के हो भन्दाखेरि फ्रन्टमा वेस्टर्न छन् होइन, जस्तो त्यही आत्मानन्द लिङ्देन हो क्या झापामा। अब राजेन्द्र लिङ्देन पनि त्यहीँ पुगेका छन्, तपाईँको बालेन शाह पनि त्यहीँ पुगेका छन्, आत्मानन्द लिङ्देनकोमा कुलमान घिसिङ पनि त्यहीँ पुगेका छन्। भने त्यो कस्तो सेन्टर रहेछ होइन, त्यो तपाईँको कस्तो सेन्टर रहेछ। मलाई यहाँ काठमाडौँमा एकजना मित्रले भन्नुभएको थियो, उहाँ यस्तो किराँत धर्मगुरु, यो मलाई चाहिँ यो फटाइ कुरा नगर्नुहोस् है, म त्यस्तो मान्छे चाहिँ भेट्न चाहिँ जाँदिनँ होइन, तपाईँ भेट्न जाउँ कि भनेर उहाँले भन्नुभएको थियो। मैले भने अह, म यस्तो मान्छे चाहिँ भेट्न जाँदिनँ होइन। अहिले एकजना मित्र हुनुहुन्थ्यो मेरो बासु दाल भन्ने, पछि टिप्परले उहाँले भर्खर बाइक सिक्दै हुनुहुन्थ्यो, ठोकिनुभयो, बित्नुभयो। जस्तो यो काली बाबा भन्ने, यो काली बाबाको पछाडि मदन भण्डारी हत्याकाण्डको समयको प्रधान सेनापति गडुल शमशेर जबरा थिए।
त्यति बेला यो कालापुलमा बस्ने, म पनि त्यहाँ बस्ने। एक दिन बासु भाइले भन्नुभयो, तपाईँले काली बाबालाई भेटाउनु, बट यस्तो वाइगत कुरा चाहिँ म बसेको अलि उतापट्टि उहाँ चाहिँ आउँदाखेरि बस्ने। त्यसको पछाडि को थियो भन्दा गडुल शमशेर जबरा थिए। भने त्यो के थियो भन्दा रको मिसन थियो क्या। जस्तो यसरी जस्तो झापामा आत्मानन्द लिङ्देन, यता देखिने काली बाबा, जस्तो यता राजावादी ब्यानरमा देखिने रामप्रताप सिंह, तपाईँ यहाँ हेरिराख्नुहोस् है। अब यो सेन्टर the point कहाँ आयो भन्दा फ्रन्ट वेस्टर्न ब्याक इन्डियन, होइन। त्यसले गर्दा नेपालमा भारत र चीन सँगसँगै जान सम्भव छैन भन्ने कुरा मैले यसकारण भनेको। यो जो बनारसमा यो पुष्पलाल पुष्पलाल भनेर आएका एक थरी रका जासुसहरू छन् नि, ती फेरि थर्ड क्लास जासुस, तिनलाई के भन्दा पकेट खर्च दिए हुन्छ, धेरै दिन पनि पर्दैन। त्यो पकेट खर्चमा चलेका, त्यो पुष्पलालको नाममा यो हिँड्नेहरू के हुन् भन्दा पकेट खर्चमा चलेका इन्डियन इन्टेलिजेन्सका जासुसहरू होइन। त्यो सत्ता पाएको भए पनि हुन्थ्यो नि, त्यो पनि होइन, होइन। त्यो तिनले भन्छन् नि, तिनले व्याख्या गर्छन्, तिनले व्याख्या गरे जस्तो चाहिँ होइन है। त्यसले यो कहानी र अब अहिले आयो भन्दा फ्रन्टमा वेस्ट आयो, ब्याकमा तपाईँको के भन्दाखेरि इन्डियन इन्टेलिजेन्स नै आयो। किनभने जस्तो 1991 को सोभियत सङ्घ विघटनपछि सिआइएले के भन्दा दिल्लीमा शाखा आइबी राखेको छ, सिआइएको शाखा होइन। त्यो के भन्दा रसँग कनेक्टेड छ। एफबिआई जो छ होइन, एफबिआई रसँग कनेक्टेड छ भनेपछि यसरी तपाईँको के भन्दा नेपालको यो अहिलेको यो निर्वाचनको पूर्व सन्ध्याको जो जस्ता पात्रहरू जसरी देखिए होइन, एकाएक जस्तो काङ्ग्रेस विशेष महाधिवेशन गरेर गगन थापालाई फ्रन्टमा ल्याइयो। अब उनलाई चाहिँ के भन्दा रोग चिन्ह नै उनलाई कुनै चाहिँ तपाईँको अब जस्तो अर्को पक्षलाई पनि नबोलाइकन निर्वाचन आयोगले फैसला गरिदियो। त्यहाँ अर्को पक्ष पनि छ नि, कमसेकम छलफलको लागि बोलाएर परामर्श गरेर होइन, त्यो अवसर पनि नदिइकन के भन्दा फैसला गरिदियो निर्वाचन आयोगले। भने कति सेटिङ छ तपाईँले यहाँ हेर्नुहुन्छ भने होइन। यो ध्रुवीकरण सुरु भयो होइन, मैले भने नि यो ध्रुवीकरण सुरु भयो। तपाईँलाई लाग्दो यो बिचमा राजाको नाममा जति पनि हिँडेका थिए ती वास्तविक राजा त्यो होइन, उनीहरू त्यही डिप स्टेट मिसन अन्तर्गत। जस्तो अहिले सबभन्दा बढी चुनाव कसलाई लागेको छ, अहिले सबभन्दा बढी चुनाव राप्रपालाई लागेको छ, तपाईँ हेर्नुहोस् होइन। उनीहरू त्यो डिप स्टेट मिसन अन्तर्गत उनीहरू त्यो पश्चिमी एजेन्डामा केन्द्रित थिए। जस्तो हृदयेन्द्र राजा, सांस्कृतिक राजा, नवीन समझदारी होइन, उनीहरू त्योभन्दा बाहिर चाहिँ थिएनन् होइन। तर उनीहरूको ब्यानर के थियो भन्दा तपाईँको राजाको ब्यानर थियो होइन। यो जस्तो बालेन शाहलाई पनि त्यही तत्त्वले बोकेको थियो। जब चैत 15 को घटनामा उनी राजा लक्षित गर्दै उनले चाहिँ पत्र काट्ने भनेर भने, त्यसपछि बल्ल यिनीहरू झस्किए होइन, त्यसपछि बल्ल झस्किए, किनभने त्यही सेन्टरले चलाएको थियो होइन। र अब जो यो अहिले जो राजाको नाममा एउटा राष्ट्रवादको आवरणमा देखिएको छ त्यो त्यही बालेन शाहको ग्रेटर नेपाल जस्तै हो, भ्रममा चाहिँ नपर्नु होला होइन। त्यसले यो बाँडिएको छ। जस्तो अब अमरेश सिंहलाई रले राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ राख्यो, मैले अघि नै भने गगन थापाको उसमा दुईजना छन्। अब शेरबहादुरजीकोमा अब शेखर कोइराला आफैमा भए रसँग कनेक्टेड, शेरबहादुरकोमा कृष्ण सिटौला छँदैछन् होइन। अर्को तपाईँले शेरबहादुरमा कोमा कृष्ण सिटौला रमेश लेखकको अनुहार हेर्दा हुन्छ। अब एमाले भित्र विद्यार्थी कालदेखि नै यो एउटा के याद राख्नु होला भन्दा जस्तो शङ्कर पोखरेल र बाबुराम भट्टराई ठ्याक्कै एउटै हो, यो कुनै भिन्नता छैन। बाबुराम भट्टराई तत्कालीन चौथो महाधिवेशन अन्तर्गत उनी मोहन विक्रम सिंहको प्रवासी सङ्गठनभित्र रहेर काम गरे। शङ्कर पोखरेलले तत्कालीन मालेको प्रवासी विद्यार्थी सङ्गठनभित्र रहेर काम गरे। यी दुईटै ठ्याक्कै एउटै हुन्, अनुहार मात्रै फरक, अनुहार र जिम्मेवारी मात्रै फरक हो। त्यसले अब एमालेमा त के भन्दा महासचिव नै उनीहरूको मान्छे छन् होइन।
भनेपछि यो जो कनेक्सन हो, यो जो मोडालिटी हो, यसले भू राजनीतिक टकराव, अब यो जसुकैले तपाईँको झन् भोलि यहाँ पार्टीगत कुरा रहेन क्या, किनभने डिप स्टेटले यस किसिमले सबै संरचनाहरूभित्र उसले आफ्नो नेटवर्क निर्माण गर्यो हैन। त्यसले अब यो कुन पार्टीले जित्छ भन्ने कुरातिर तपाईँ नजानुहोस्, अथवा कङ्ग्रेसले जित्छ, एमाले जित्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ, राप्रपाले जित्छ, त्यसतिर नजानु। एजेन्डागत रूपमा सबै पार्टीहरू के भन्दा त्यो डिप स्टेटको इन्डो वेस्ट मेकानिजमभित्र र त्यस प्रकारको नेतृत्वभित्र के भन्दा त्यो जन्जालभित्र कैद भयो। भनिसकेपछि अब सम्भवतः जो नेपालको सन्दर्भमा जो चिनिया रुस ध्रुव छ हैन, यो अहिलेको परिस्थिति निर्माण हुनुमा के हो भने चिनियाहरूको कमजोरीले पनि हो। चिनियाहरू जहिले पनि यहाँ उनीहरूले के भन्दा अब उनीहरूको वैश्विक इन्ट्रेस्ट किन नाफा घाटाको रूपमा उनीहरूले हेरे, जस्तो माओकालीन समयमा नाफा घाटाको रूपमा चाहिँ नि उनीहरूले हेरेका थिए, उनीहरूले नेपाललाई भू रणनीतिक भू राजनीतिक दृष्टिकोणले हेरेका थिए। त्यसकारण 18 सालमा सुवर्ण शमशेर मार्फत राजा महेन्द्रमाथि अट्याक भइसकेपछि माओ सेतुङले मार्शल चेङ नेपाल पठाएर नेहरूलाई थ्रेट नै दिएको चाहिँ इतिहास छ है। त्यसले त्यो लिउसा चाहिँ चिकालीन या माओकालीन चीन अहिलेको तङसापेङ पछिको यो व्यापारिक चीन जस्तो थिएन। अब यसले क्षेत्रीय राजनीतिमा, क्षेत्रीय भू राजनीतिमा पनि र तपाईँको ग्लोबल अहिलेको चाहिँ के भन्दा बदलिँदो बहुध्रुवीय विश्व राजनीतिमा पनि नेपाललाई यो नेटवर्कले चीन विरुद्धको केन्द्रमा चाहिँ उभ्यायो होइन। यो कसैले रोकेर चाहिँ रोकिँदैन होइन। र जस्तो यो निर्वाचनबाट आउने परिणाम स्वाभाविक रूपमा मैले यो भने नि, मैले यो सबै पार्टीको तपाईँ जस्तो राजेन्द्र लिङ्गदेन पनि कहाँ भन्दा आत्मानन्द लिङ्गदेनकोमा, अब तपाईँ बालेन शाह पनि आत्मानन्द लिङ्गदेनकोमा, कुलमान घिसिङ पनि आत्मानन्द लिङ्गदेनकोमा, यो कित्ता हेर्नुहोस्। अब अमरेश कुमार सिंह राष्ट्रिय स्वतन्त्र पार्टीमा होइन, बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ हेर्नुहोस्। भनेपछि अब यता अर्को पार्टी खुलेको छ जस्तो जनार्दन शर्मा र बाबुरामको। जनार्दन शर्मा त स्वाभाविक रूपमा उनी पाकिस्तान भारत युद्ध हुँदा उनले जबकि नेपाल सार्क राष्ट्रको अध्यक्ष पनि हो, उनी के भन्दा भारतको पक्षमा वक्तव्य नै जारी गरेका पनि भए र उनलाई त अब उनी अमेरिकन पनि हुन्। फेरि उनी जस्तो नेकपाको कार्यकालमा उनले प्रचण्डलाई अस्ट्रेलियामा गिरफ्तार गराउने योजनाभित्र उनी अघोषित रूपमा जोडिएको थाहा पाइसकेपछि 1 बजे जो अस्ट्रेलिया प्रचण्ड उड्दै थिए उनको भ्रमण 9 बजे रोकिएको थियो। यो कति स्मरण गर्नुभएको छ, त्यति बेला प्रधानमन्त्री केपी ओली थिए, नेकपाको सह अध्यक्षमा प्रचण्ड थिए। भनेपछि जनार्दन शर्मा बाबुराम गठबन्धन त्यसरी बनेको छ। बाबुराम त इन्डियन इन्टेलिजेन्स एजेन्सीको सँग जोडिएकै पात्र हुन्। त्यसले एजेन्डागत रूपमा एउटै सेन्टरका अब अहिले तपाईँको कहाँ गयो भन्दा फ्रन्टमा वेस्टर्न तर ब्याकमा तपाईँको झन् के भन्दा र जस्तो यो बिचमा आरएसएस जुन रूपमा एक्टिभिटी आरएसएसको थियो, अब अहिले आरएसएसको एक्टिभिटी माइनसमा गयो, किनभने आरएसएस पनि वेस्टर्न कोणबाट आएको थियो। त्यो वेस्टर्न कोणबाट आएको आरएसएसको होइन जो एक्टिभिटी, किन आरएसएस कहाँनिर आएको थियो भन्दा त्यो राजाले 62-63 अस्वीकार गरेको बेबी किङ र कल्चरल किङ होइन, त्यहाँनिर चाहिँ के भन्दा आरएसएस आएको थियो। त्यसैले जस्तो कमल थापाले त राष्ट्र संस्था पुनर्स्थापना आन्दोलनको क्रममा उनले भने नि दलबिच सहमति भई हृदयेन्द्र राजा भनेर भने, त्यो त अमेरिकन एजेन्डा बोल्यो भने होइन। जस्तो राजेन्द्र लिङ्गदेनले नवीन समझदारी भने होइन, जस्तो तपाईँको हाम्रो नवराज सुवेदीले अब यसपछिको प्रधानमन्त्री राजा आए पनि यसपछिको प्रधानमन्त्री बालेन शाह भने यी सबै कहाँ थिए भन्दा त्यो डिप स्टेटसँग थिए। जस्तो हामीले त मसिनो गरी हेरेका थियौँ, जस्तो धवल शमशेर राणाले के भने छोरी पनि राजा हुने भने अमेरिकन एजेन्डा नै बोल्यो भने पनि त्यसले यो डिप स्टेटका यी फरक एजेन्डा कब्जा गर्न आएकाहरू हैन। मैले यो भने नि त एजेन्डा कम, किन यो तपाईँको यो राजावादी नाममा हिँड्नेहरू त यो मैले यो हिँडिरहेकाहरू यो मैले यो ठ्याक्कै तपाईँको यिनीहरू भनेको यो एजेन्डागत रूपमा हेर्ने यिनीहरूसँग त कुनै क्षमतै छैन हैन। सबभन्दा सजिलो छ कि हैन। यो जस्तो एकछिन हिँडे नि यिनीहरू, ओहो शेखरले हिन्दू राष्ट्रको जन्म सङ्ग्रह भन्दा शेखर शेखर भन्दै हिँडे होइन, शशाङ्क शशाङ्क भन्दै हिँडे होइन। त्यो जन्म सङ्ग्रह भनेको सदाको लागि सिद्ध्याउन ल्याएको भन्ने कुरा यिनीलाई चाहिँ छैन होइन। त्यो जन्म सङ्ग्रह के को लागि बोलेको छ, कुन मिसन अन्तर्गत बोलेको छ होइन, त्यो कुराको चाहिँ छ, त्यो एजेन्डागत रूपमा त कहाँ छ भन्ने कुरा। जस्तो अहिले यिनीहरू त एउटा रको जासुसी गर्न आएको आरपी सिंह, अब ऊ बोकेर चाहिँ तपाईँको चाहिँ यिनीहरू चाहिँ हिँडिरहेको छ। यो कुनै जस्तो हिजो यिनीहरू बालेन शाह बोकेर हिँडे, बालेन शाह, रवि लामिछाने होइन, यो पनि यिनीहरूले चाहिँ के भन्दाखेरि हिजो जस्तो दलको विरुद्ध आफ्नो एजेन्डा के हो थाहा छैन होइन, पार्टीको विरुद्ध कोही बोल्यो भने त्यसलाई चाहिँ बोकेर हिँड्ने, एजेन्डागत होइन कि, एजेन्डागत रूपमा होइन होइन। अब यो सिचुएसनमा यो मैले जहिले पनि भनेको छु, राजतन्त्रको एजेन्डा भनेको सेनासँग जोडिएको एजेन्डा हो, यो अन्यत्रको एजेन्डा होइन। किनभने सेनाभित्रको डिप स्टेटले दरबार हत्याकाण्ड गरायो, यो त कुनै लुकेको कुरा नै छैन। सेनाभित्रको डिप स्टेट, यो हेर्नुहोस् है, सेनाभित्रको जो डिप स्टेट जो सिआईसँग अन्तर सम्बन्धित छ त्यसले दरबार हत्याकाण्ड गरायो। र आजको परिस्थिति सेनाभित्रको डिप स्टेटले ल्याएको परिस्थिति, जस्तो मदन भण्डारीको हत्याकाण्ड पनि त्यही डिप स्टेट अन्तर्गत भयो होइन, त्यसमा सेनाभित्रको डिप स्टेट पनि जोडिएको छ। किनभने सेनाका 4 जना जवान आएर मदन भण्डारीको लास बगाउन खोजेको र त्यहाँ माछा मार्ने जो 4-5 जना युवाहरू थिए उनीहरूले त्यो लास बगाउन नदिएको कुरा त राससको अन्तर्वार्तामा आएको छ होइन, रासस त्यो सरकारी समाचार संस्थाकै अन्तर्वार्तामा आएको छ होइन। जस्तो दरबार हत्याकाण्ड पूर्व अमेरिकी सेना आएको कुरा 19 गते दरबार हत्याकाण्ड भयो, 20 गतेको गोर्खापत्रमै आएको छ। त्यो डिप स्टेटले गराएको र यो डिप स्टेट कनेक्टेड त्यसभित्र पनि छ, जस्तो वित्तीय संस्था, सेना, प्रहरी होइन। जस्तो डिप स्टेट कसरी छ भन्ने कुरा हेर्नु, कुमार फुदुङलाई कसरी तपाईँको चाहिँ माओवादीले सभासद बनाए होइन। अहिले जनार्दन शर्मा बाबुरामको पार्टीमा एकजना पूर्व रथी कसरी गएका छन् तपाईँ, त्यो सेनाभित्रको डिप स्टेट हो क्या होइन। र अब यसपछि आउने परिणाम मैले देखेको यो अझ भयानक आउँछ जो यहाँ यो अहिले यो इन्डियनले राजा ल्याउँछ भनेर हिँड्ने एक थरी पटमूर्ख ती जङ्गली स्यालहरू, ती साइबर स्यालहरू, कुनै विचार नभएका, दृष्टिकोण नभएका, बाह्य रूपमा राजाको मुकुण्ड लगाएका पहेँलो कात्रोधारीहरू होइन, ती पहेँलो कात्रोधारीहरू अहिले जो छन् त अहिले उनीहरू होइन कहाँ गए त यति बेला होइन? भनेपछि इन्डियनहरू कहाँ छन्? इन्डियनहरू कहाँ छन् भन्दा इन्डियनहरू त्यो वेस्टर्नको पछाडि छन्, ती पहेँलो कात्रधारीहरू पनि त्यही वेस्टर्नको पछाडि छन् होइन, ती डिप स्टेटको पछाडि छन्। त्यस कारण प्रश्न यहाँ राजतन्त्र र गणतन्त्रको होइन क्या होइन। नेपालमा मैले जहिले पनि भने गणतन्त्र सेनाले ल्याएको होइन, त्यो डिप स्टेटको मिसन अन्तर्गत सेनाले ल्याएको। 58 जेठ 19 को हार्ड सैन्यको हो त्यो दरबार हत्याकाण्ड भनेको हार्ड सैन्यको हो होइन। यो जस्तो अहिले कु गर्यो तपाईँको चाहिँ भेनेजुएलामा होइन, जस्तो सिरियामा डिप स्टेटले कु गर्यो, बशर अल असद विस्थापित गर्यो, जस्तो भेनेजुएलामा तपाईँको चाहिँ के भन्दा निकोलस मादुरोलाई अमेरिकाले नियन्त्रणमा लियो, जस्तो बङ्गलादेशमा शेख हसिना वाजेदलाई कु गर्यो, त्यो पनि कु हो होइन। त्योभन्दा खतरनाक कु हो 58 जेठ 19 को हार्ड सैन्यको। डिप स्टेटले यत्रो हार्ड सैन्यको गर्दा पनि मौन रहेको यो चिनिया भोटे, मैले यो शब्दावली ल्याएँ, चिनिया भोटे र तिनका दलालहरू, अब उनीहरूले यसपछिको परिणाम भयानक भोग्नुपर्ने अवस्था चाहिँ अब तपाईँको चाहिँ आयो, हैन। अब यो तपाईँको चाहिँ के भन्दा उत्तरको यो हैन भोटेलाई अब नेपालमा अब मौनताले चाहिँ अब चाहिँ तपाईँको चाहिँ के भन्दा दिँदैन, हैन। त्यसले जो उत्तरको जो भोटे तपाईँको चिनिया भोटेको जो थियो नि, यो पैसो दिएपछि सबैलाई हुन्छ भन्ने जुन खालको एउटा मानसिकता थियो, हैन, करिब करिब अब यो तपाईँको चाहिँ नि अहिलेको जो गठबन्धन बनेको छ वेस्टर्न र, हैन, यसले अब बल्ल तपाईँको के भन्दा सम्भवतः यो अब उत्तरको भोटेले यसलाई कसरी हेर्छ, हैन। हुन त उसलाई लागेको होला अब उत्तरको भोटेलाई तपाईँको हिजो के भन्दाखेरि अब जसरी गिरिजाप्रसाद पावरमा हुँदा सुजाता, माओवादी हुँदा माओवादी अथवा राजा हुँदा राजा जस्तो लागेको होला, तर यो सम्भव छैन। यसमा हार्डकोर वेस्टर्न अगाडि आयो, हैन। हिजो फ्रन्टमा के भन्दा इन्डियन ब्यानरको वेस्टर्न थियो र अलिअलि भोटेलाई चाहिँ के भन्दा चाहिँ खेल्ने चाहिँ तपाईँको चाहिँ ठाउँ थियो। जस्तो माओवादी के थियो भन्दा इन्डियन ब्यानरको वेस्टर्न थियो, हैन। जस्तो कोइरालाहरू के थियो भन्दा इन्डियन ब्यानरको वेस्टर्नहरू थिए। कोइरालाहरू भनेको इन्डियन ब्यानरको वेस्टर्न हो नि त, हैन। जस्तो राजाको समयमा पनि तपाईँको के भन्दा त्यो किसिमले जस्तो त्यसमा टङ्कप्रसाद आचार्य, केशरजङ रायमाझी, कृष्णनिधि विष्ट जस्ता तपाईँको के भन्दा पोलिटिसियनहरू भएको भएर त्यो रह्यो, हैन। तर अब तपाईँको जुन उत्तरको भोटेको सङ्कट सम्भवतः बल्ल भोटेलाई चाहिँ के यसले भोटेलाई फ्रन्टमा ल्याउँछ, नआइकन सुखै छैन। त्यसले यो तपाईँको अहिलेको जो सिचुएसन देखियो, हैन, यो सिचुएसन फ्रन्ट वेस्ट ब्याक र अगाडि तपाईँको के भन्दा डिप स्टेट सिआई देखियो भने फ्रन्टमा भारतको र र त्यसको संरचना फ्रन्टमा देखियो। जस्तो अब राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने सँगसँगै, हैन, रवि लामिछाने सँगसँगै बालेन्द्र शाह आरएसएसको पनि हुन्। जस्तो एकदम नेपालमा इस्लामिक प्रोपागन्डा गर्ने एकजना छन् भीम उपाध्याय, उनी नै सबभन्दा बढी मुस्लिमको कार्यक्रममा सहभागी हुँदो रहेछ। उहाँ त पूर्व सचिव पनि हो, फेरि उहाँ अरू जस्तो त होइन, सार्वजनिक जीवन उहाँ त स्थायी सरकारको सचिव भइसकेको मान्छे। बालेन्द्र शाहको प्रचार प्रसारमा उहाँ सामेल हुनुहुन्थ्यो, उहाँ कुनै शक्ति केन्द्रको निर्देशन बिना सामेल हुनु भएन। त्यसकारण बालेन्द्र शाह आरएसएस कनेक्टेड वेस्टर्न पनि हो है, यो यसमा चाहिँ कुनै चाहिँ डाउट चाहिँ नहुनु होला, होइन। भनेपछि त्यहाँ रले कसलाई जोड्यो भन्दा अमरेश कुमार सिंहलाई, होइन। अब तपाईँ इन्ट्री को भयो भने रको इन्ट्री कहाँबाट भयो भन्दा अमरेश कुमार सिंहबाट भयो, होइन। गगन थापा फ्रन्ट वेस्टर्न हुन्, यसमा गगन थापा विश्वप्रकाशको विषयमा कुनै चाहिँ तपाईँको चाहिँ डाउट तपाईँहरूले चाहिँ गर्नु परेन। त्यहाँभित्र उनी विद्यार्थी सङ्गठनको महामन्त्री हुँदा उनीभन्दा सिनियर नेता भएका एकजना र एकजना महिला, होइन, जो पुरानो महिला नेत्री हुन्, पहिला खुमबहादुर खड्काको केन्द्रमा हुनुहुन्थ्यो, ती दुईजना रहेका मान्छेहरू हुन्। मैले नाम चाहिँ भनिनँ, यो साङ्केतिक रूपमा तपाईँहरूले चाहिँ बुझ्नुहोस्। भनेपछि त्यो किसिम। अब जस्तो यो नयाँ अहिले बनाएका छन् तपाईँको चाहिँ के भन्दा यो हर्क साम्पाङ भन्नेको, त्यहाँ त आरएसएसकै मान्छेहरू, तपाईँको चाहिँ आरएसएस कनेक्टेड रहेकै मान्छेहरू फिटिङ छन्, होइन। यो हाम्रै वरिपरि हिँडेको पनि एउटा त्यो मलाई त अब त्यो यसो रको जासुसी सासुसी गर्न खटिएको हो कि जस्तो त आशंका त पहिले लागेको थियो। एकपटक राजालाई पनि भेट्या रहेछ त्यो मान्छेले। सम्भवतः अब जुन साथीले सिफारिस गर्नुभयो उहाँलाई चाहिँ के भन्दा इमान्दारी होला भन्ने लाग्यो, होइन। तर त्यो एकदम एन्टी मोनार्की, त्यो वास्तवमा एउटा जासुसीको निमित्त तपाईँको चाहिँ के भन्दा उ गरेको त्यो पात्र, त्यस खालका पात्र पनि अहिले तपाईँको के भन्दाखेरि हर्क साम्पाङको पनि जोडिएका छन्, होइन। भनेपछि एजेन्डाको रूपमा मैले भने नि, मैले पात्र र परिवर्तन त्यो मात्रै होइन, तपाईँको यत्रो भाषा तपाईँको चाहिँ उसको निमित्त लडेको रामेश्वर राउत मातृदास हर्क साम्पाङ जस्तो चर्चको मान्छेसँग तपाईँको चाहिँ जोडिनु भएको रहेछ। म आफैलाई आश्चर्य लाग्यो, होइन। उहाँ कहीँ जोडिनु भएको थियो होला, आदेश आयो जानु पऱ्यो, उहाँको बाध्यता होला, त्यसमा मैले उहाँलाई केही भन्नु चाहिँ छैन।
तर उहाँ भाषामा जस्तो यो राष्ट्रिय परिचय पत्रका विरुद्ध होइन, तपाईँको जस्तो नेपाली भाषालाई रोमनीकरण गर्ने विरुद्ध लडेको मान्छे, यो एकाडेमी तपाईँको प्रज्ञा प्रतिष्ठानको शब्दकोश खारेजी पनि उहाँले नै गराउनु भएको अदालतमा लडेर। उहाँ जस्तो मान्छे पनि तपाईँको के भन्दा हर्क साम्पाङकोमा पुग्नु भएको छ भनेपछि यसरी एजेन्डागत रूपमा फ्रन्ट वेस्ट ब्याक इन्डियन, हेर्नुहोस् है, फ्रन्ट वेस्ट ब्याक इन्डियन भनेपछि अब मैले देखेको यो सधैँ किन भन्दा बिचमा रहेको चाहिँ हुँदैन। त्यसैले चिनियाहरूको सङ्कट नेपालको सन्दर्भमा अब यो निर्वाचन सम्पन्न भयो भने यो अझ तपाईँको के भन्दा चाहिँ बढेर जान्छ। अब जो चाइनिजहरूले सोचेको छ नि यो इन्डिया मार्फत नेपालमा वेस्टर्न नियन्त्रण हुन्छ भन्ने, यो भोटेको सबभन्दा खराबी नै यही हो होइन। त नेपालको सन्दर्भमा हुनै सक्दैन, किनभने बिआरआईकै विरुद्ध इन्डिया फ्रन्ट रूपमा उत्रेको छ होइन। आरएसएसले चाहिँ यहाँ जुलुसै निकालेको छ बिआरआईको विरुद्धमा होइन। त्यसैले हामीले एमसिसीको विरोध, हामीले बिआरआईको समर्थन गरेको के हो भन्दा हाम्रो राष्ट्रिय हितमा भएको हुनाले बिआरआईको समर्थन गरेको, हाम्रो राष्ट्रिय हितको विरुद्धमा भएको हुनाले हामीले एमसिसीको विरोध गरेको होइन। हामी के भन्दा उसको पक्ष तपाईँको जुन कोणबाट हामीले चिनिया कोणबाट गरेको होइन कि हामीले नेपालको हितको कोणबाट गरेको। जस्तो हामीले धर्मको कुरा गर्दा गर्दै तपाईँको जुन यहाँ जो आरएसएस आएको छ त्यसको भण्डाफोर गरेको हामीले नेपालको हितको कोणबाट गरेको होइन। हामीले नेपालको तपाईँको कुन त राष्ट्रियताको कोणबाट हामीले गरेको होइन, हामीले उनीहरूको कोणबाट गरेको होइन क्या। जस्तो हामीले इन्डियन कोणबाट हामीले धर्म बोकेको होइन, हामीले नेपाल एकीकरणको जगको कोणबाट हामीले यहाँको धर्म संस्कृतिको एजेन्डा बोकेको होइन। भनिसकेपछि अब इन्डियनहरू कहाँ गए भने अब यो निर्वाचनमा म यहाँनिर भनेको जस्तो जो 23 र 24 थियो नि इन्डियनहरूको उद्देश्य भनेको ओलीलाई मात्र फ्याँक्ने र शेरबहादुर प्रचण्ड गठबन्धन बनाउने। उनीहरूलाई ओलीप्रति किन रिस भन्दा लिम्पियाधुरा लिपिले कालापानीको नक्सा जारी गरेको होइन, त्यो इगो। फेरि उनीहरूले नै पालेको भएर पनि उनीहरूलाई बढी इगो भयो कि हिजो महाकालीदेखि तपाईँको मदन भण्डारी मार्नेदेखि सबै कुरामा के भन्दा पालेर तालेर हुर्काएर ल्याएको, हामीले पालेकोले हामीलाई चाहिँ के भन्दा यसरी चाहिँ हाम्रै विरुद्ध लाग्ने भन्ने चाहिँ उनीहरूलाई भएको होला। ओलीप्रतिको भएको चाहिँ उनीहरूको रिस राग चाहिँ त्यति मात्रै हो, त्योभन्दा माथि चाहिँ नीतिगत फेरि होइन, नीतिगत होइन, त्यति मात्रै हो। तर यहाँ के भन्दा फ्रन्टमा गइदियो, वेस्टर्नले कब्जा गर्यो होइन। यो त के भन्दा संसद पनि भङ्ग भयो, अब यो त फरक ढङ्गबाट गइदियो। भनेपछि अब इन्डियनहरू कहाँ आयो भन्दा होइन, पहिला फ्रन्टमा इन्डियन थियो, ब्याकमा वेस्टर्न थियो। अब के आयो भन्दा फ्रन्टमा वेस्टर्न आयो, ब्याकमा र आयो। भनेपछि हिजो फ्रन्टमा इन्डियन र ब्याकमा वेस्टर्न हुँदा चाइनिजहरू त्यहाँ मार्फत खेलिरहेको थियो, त्यो चेक एन्ड ब्यालेन्समा खेलिरहेको थियो। अब फ्रन्टमा वेस्टर्न भइसकेपछि त उसलाई तपाईँको झन् के भन्दा खेल्न त दिँदैन नि। त्यस कारण म भोटेलाई किन बेइमान भनेको भने, भोटे किन बेइमान हो भने यो त्यहाँ भात खानेहरूलाई चित्त दुख्ला, चित्त नदुखाउनु होला, दलाल तपाईँहरू पनि दलाल हो। भोटे किन बेइमान हो भने आखिर मदन भण्डारीको हत्या पनि के भन्दा वास्तवमा गणेशमान त्यति बेला काङ्ग्रेसभित्र 36 समूह थियो, 36 समूहले गिरिजाको टनकपुर सन्धिको विरोध गरेका थियो र मदन भण्डारी गणेशमान कृष्णप्रसाद सहितको मोर्चाबन्दी बन्दै थियो, देशभक्तिपूर्ण एउटा मोर्चाबन्दी बन्दै थियो। त्यो थाहा पाइसकेपछि सिआई र त्यसमा गिरिजा, नोना कोइराला, शेरबहादुर देउवा, त्यति बेलाको आइजिपी माधव नेपाल, केपी ओली, यो सबै इन्टरनल रूपमा यिनीहरू भए, बाह्य रूपमा हिलारी क्लिन्टन नै भक्तपुर आएको छ। त्यो समयमा मदन भण्डारीले यिनीहरूले चाहिँ षड्यन्त्रपूर्वक मारे। अरू विचारको कुरामा जहाँसुकै होला, तर मदन भण्डारीलाई मारेको भनेको राष्ट्रघाती टनकपुर सन्धि विरुद्ध देशभक्तिपूर्ण अडान लिएको भएर त्यो यदि मदन भण्डारी रहेको भए गिरिजालाई फ्याँकेर त्यो गठबन्धन सरकार बन्दै थियो। एउटा नेसनल काङ्ग्रेसभित्रका नेसनलिस्टहरूले र त्यो मदनको बिचमा त कुरा भएको थियो। जस्तो वामदेवले मसँग भएकै कुरामा गर्नुभएको छ, म पोखरा जानुभन्दा पहिला अब सरकार चाहिँ एमालेको बन्छ, काङ्ग्रेसभित्रको 36 समूह गणेशमान र कृष्णप्रसादसँग मेरो कुराकानी भएको छ, म फर्केपछि सरकार बनाउनुपर्छ, तपाईँ तयारी गर्नु होला भनेपछि त्यही नै उहाँको अन्त्य भयो। त्यो चिनबाट फर्केपछि भएको छ।
भने त्यही गिरिजाकी छोरी बोकेर हिँड्यो। भोटे भनेको यति तल्लो स्तरको हो क्या यो, होइन, यति तल्लो। त्यसैले नेपालको चिनिया दूतावास सिआइएको अखडा नै हो। डिप स्टेटले कब्जा गरेको छ नेपालको तपाईँको चाहिँ के भन्दा चिनिया दूतावास। र नेपालको चिनिया दूतावास वरिपरि क्रियाशीलहरू सबै डिप स्टेटसँग जोडिएका एजेन्टहरू छन्, होइन। ठ्याक्कै के भन्दा त्यही गिरिजाकी छोरी बोकेर हिँड्यो जसले मदन भण्डारी मारेको छ, होइन। अब तपाईँ 58 जेठ 19मा जेठ 3 गते झुरुङजी चिनिया प्रधानमन्त्री आउनुभयो। यो अहिलेको केरुङ काठमाडौँ यो जो अहिले बिआरआई अन्तर्गत जोडिएको मार्गको सम्झौता भयो, गिरिजाप्रसाद कोइरालाले गर्नुभयो। 19 गते दरबार हत्याकाण्ड भयो, होइन, 19 गते दरबार हत्याकाण्ड भयो। त्यही दरबार हत्याकाण्ड गर्नलाई बोकेर हिँडेको छ। हेर्नुहोस्, अहिले चिनिया दूतावासको सबभन्दा विश्वसनीय तपाईँको पत्रकार भनेको त्यो दरबार हत्याकाण्ड गराउने तपाईँको प्रधान सेनापतिको ज्वाइँसँग जोडिएको जासुस। अनि नेपालको चिनिया दूतावास पूर्ण रूपमा डिप स्टेटले चाहिँ कब्जा गरेको छ, त्योभन्दा बाहिर चाहिँ यो छैन। त्यसकारण अब यो तपाईँको चाहिँ के भन्दा भोटेलाई यो मौनता साध्ने मौका चाहिँ तपाईँको चाहिँ अब यो अहिलेको संरचनाले चाहिँ दिएन। त्यसले यहाँ हाम्रो मात्रै तपाईँको इन्ट्रेस्टको लागि त यत्रो शक्ति केन्द्र हाम्रो मात्रै उसको लागि आएको छैन, नेपाल केन्द्रित भएर आएको होइन नि। उसले नेपालमा त्यत्रो यहाँ न तेल लोट्न पाम्ला भन्ने छ, न तपाईँको चाहिँ त्यति ठुलो चाहिँ के भन्दा युक्रेनमा जस्तो चाहिँ अब यहाँ चाहिँ खनिज छ, होइन। ऊ आएको भनेको त भू रणनीतिक दृष्टिकोणले हो नि, होइन। भू राजनीतिक दृष्टिकोणले ऊ चीन केन्द्रित छ फर्स्ट, सेकेन्ड इन्डिया केन्द्रित छ। भनेपछि अब त तपाईँको चिनिया भोटे त्यही वेस्टर्न बोकेर हिँडेको छ डिप स्टेट अन्तर्गत, होइन। भनिसकेपछि हामी अहिले यो सङ्कटपूर्ण अवस्थामा छौँ। र अब यसले के देखायो भने, जस्तो मैले यति बेर भने, समग्रमा अब फ्रन्ट वेस्ट ब्याक र, होइन, अगाडि सिआइए र डिप स्टेटको संरचना सँगसँगै त्यसको पछाडि तपाईँको के भन्दा इन्डियन इन्टेलिजेन्स सँगसँगै यो निर्वाचनमा तपाईँको जुन देखियो, यो जस्तो राप्रपामा तपाईँले चाहिँ त्यही किसिमले हेर्नुहोस्, जस्तो रविन्द्र मिश्रहरू डिप स्टेट हुन्, होइन। राजेन्द्र लिङ्गदेन त को के छ, राजेन्द्र जस्तो पशुपति शमशेरको के हो, र कनेक्सन हो, उहाँको त छोरी नै दरबार हत्याकाण्डमा प्रयोग भएको। त्यसले राप्रपामा पनि के भयो भन्दा फ्रन्टमा वेस्टर्नलाई देखाइयो नि, जस्तो राजेन्द्र लिङ्गदेन अथवा तपाईँको के हो भन्दाखेरि रविन्द्र मिश्रहरू भनेको त्यही हो क्या, त्यही तपाईँको आत्मानन्द लिङ्गदेन हो सेन्टर, उनको गोरखनाथ भैरवनाथ होइन राजेन्द्र लिङ्गदेन, होइन, त्यही आत्मानन्द लिङ्गदेन हो, यी सबैको सेन्टर होइन। जस्तो तपाईँको हर्क साम्पाङको पनि त्यही हो सेन्टर। यो कुनै पनि तपाईँहरू चाहिँ ऊ चाहिँ नपर्नु होला। जस्तो कुलमान घिसिङको पनि आत्मानन्द लिङ्गदेन सेन्टर, होइन। भनिसकेपछि फ्रन्ट वेस्ट ब्याक र जस्तो राप्रपामा पनि के छ भन्दा पशुपति शमशेर राणा यता छ, होइन। अब यता तपाईँको रासोपामा पनि के भन्दा फ्रन्ट वेस्ट ब्याक र अब काङ्ग्रेसमा पनि के भयो भन्दा गगन थापा फ्रन्टमा आइसकेपछि फ्रन्ट वेस्ट ब्याकमा र, होइन। अब एमालेमा तपाईँको चाहिँ के रह्यो भने एमालेको महासचिव नै तपाईँको के भन्दा बाबुराम र शङ्कर पोखरेलमा भिन्नता चाहिँ देख्नु चाहिँ पर्दैन, एउटै हो, होइन। एमालेको त्यो रह्यो र अरू भएका जो सानातिना समूहहरू छन् त्यो यसैमा तपाईँको ध्रुवीकरण हुन्छ। अब नेपाली कम्युनिस्ट पार्टीमा तपाईँले हेर्नुहुन्छ भने त माधव नेपाल जस्तो वफादार रहेको मान्छे त कोही पनि होइन। 45 सालमै भारतले हतियार दिन्छ, हामीले आन्दोलन गरौँ भन्ने चाहिँ भयो। अब यता राजावादी तपाईँको चाहिँ यो मुभमेन्ट जो इन्डिपेन्डेन्ट छ त्यसमा रहले चाहिँ के भन्दा आरपी सिंहलाई फिट गरेको छ, होइन, रहले आरपी सिंहलाई फिट गरेको छ। यता सिआइले चर्च मण्डलीको अध्यक्ष केबी रोकालाई फिट गरेको छ, होइन। एकातर्फ यो हिन्दू अधिराज्यको ब्यानरमा केबी रोकाए छन्, एकातर्फ आरपी सिंह छन्। अब यो मैले भने यो राजावादी भनेको त के भन्दा एजेन्डा सेजेन्डा हेर्नु छ नि, यो त ठ्याक्कै स्यालको शैली हो, होइन। भनेपछि यो किसिमको संरचना छ। भनिसकेपछि मैले यो जहिले पनि भनेको, जबसम्म चिनियाहरूले सेनाभित्रको दरबार हत्याकाण्डको जिम्मा नलिएको स्पेसल अमेरिकन टास्क फोर्स तोड्न सक्दैनन्, यो परिस्थिति रहिरहन्छ, होइन। त्यसले परिणाम हामीले त अब भोगिरहेका छौँ, किनभने हामीले त जस्तो मदन भण्डारी गुमायौँ, राजा वीरेन्द्रै गुमायौँ, अब नेपाल एकीकरणको लिगेसी नै यहाँबाट विस्थापित भयो।
अब यो भोग्ने पालो तपाईँको के भन्दा मलाई लाग्छ अब यो भोग्नु उनीहरूले पनि पर्छ, छिमेकीले पनि भोग्नुपर्छ हैन। भनिसकेपछि यहाँको सिचुएसन तपाईँको चाहिँ अहिलेको चाहिँ यो रह्यो। त्यसकारण नेपालको सन्दर्भमा जो भनिन्छ नि यहाँ इन्डिया चाइना, यो बनारसमा मैले भने नि यो तपाईँको त्यो पुष्पलाल भन्ने उसका त्यसो कम्प्लिट रहेका मान्छेहरू, त्यो पुष्पलाल प्रतिष्ठान अध्ययन समाज होइन, त्यो कम्प्लिट। अब त्यो एउटा अर्जुन नरसिंह केसीको भान्जी ज्वाइँ छ, कम्तीमा ज्वाइँलाई त अर्जुन नरसिंह केसीजीले काङ्ग्रेसको सभापति भन्नुभयो, त्यो पुष्पलाल प्रतिष्ठानको उपाध्यक्ष अध्ययन समाजको पुष्पलाल अध्ययन समाजको अध्यक्ष पनि अर्जुन नरसिंह केसीजीको भान्जी ज्वाइँ हो। कमसेकम त्यो एउटा तल्लो स्तरकोलाई पनि उहाँले चाहिँ कल्याण गरिदिनु भयो भने बडो राम्रो हुन्थ्यो होइन। यो बुझिराख्नु होला, यो पुष्पलाल पुष्पलाल भनेर हिँड्नेहरूको कनेक्सन कस्तो छ भन्ने कुरा होइन। त्यही गगन थापा, त्यही अर्जुन नरसिंह केसी कनेक्सन छ। पुष्पलाल प्रतिष्ठानको अध्यक्ष माधव नेपाल, उपाध्यक्ष त्यही हाम्रो अर्जुन नरसिंह केसीको भान्जी ज्वाइँ, यता पुष्पलाल अध्ययन प्रतिष्ठानको अध्यक्ष पनि उही अर्जुन नरसिंह केसीको भान्जी ज्वाइँ होइन। अब भनिसक्यो कनेक्सन कस्तो छ भन्नुहोस् यहाँ बिपी र पुष्पलाल भन्नेहरू भने त्यो जो त्यो संरचनाले यहाँ भन्छ नि भारत चीन एकता भन्छ नि, त्यो होइन, त्यसमा भ्रमै नरहनु होला। त्यसले नेपालको चिनिया दूतावास पूर्ण रूपमा डिप स्टेटको कब्जामा छ र चिनिया दूतावासले चलाएका मान्छेहरू डिप स्टेट कनेक्टेड हुन्। यो जबसम्म चिनियाहरूले तोड्दैनन् र उनीहरूले त्यो स्पेसल अमेरिका टास्क फोर्स दरबार हत्याकाण्डको तोड्न सक्दैनन्, यसको परिणाम अब उनीहरूले भोग्नुपर्छ। हामीले त भोगेकै छौँ हामीले त के भन्दा तपाईँको 58 जेठ 19मा राजपरिवारै गुमायौँ, 50 साल जेठ 3 गते एउटा नेसनलिस्ट नेता नै गुमायौँ हामीले, मदन भण्डारी। हामीले त गुमाएका छौँ, हामी त यो अवस्थामा। अब भोग्ने भनेको होइन जो चिनिया दूतावासको डिप स्टेट होइन जबसम्म चिनले चाहिँ तोड्दैन होइन, अब भोग्ने भनेको चिनियाहरूले। किनभने यो निर्वाचन अथवा अहिलेको यो जो ध्रुवीकरण छ होइन, यो ध्रुवीकरणले त्यो मार्गतर्फ चाहिँ के भन्दा लगिरहेको देखिन्छ। त्यसले अब तपाईँले अहिले यो सबै हेर्नुभयो भने यो कुनै पनि कोणबाट राष्ट्रिय हितको पक्षमा छैन र कुनै पनि साथी धर्मको आवरणमा आएका तपाईँको चाहिँ जो राजाको नाम बेचेर आएका मान्छेहरूदेखि सावधान रहनुहोला। त्यो उही यस भारतीय मूलका केन्याली नागरिक यस घैले के भन्दा ड्राफ्ट गरेको संविधानका ती समर्थक हुन्। तिनीहरूले एनटिटिपी आई मार्फत राप्रपाका ठाकुर शर्मा मार्फत पैसा ल्याएर यो संविधानलाई अनुमोदन गरेको कुरा युवराज गौतमले पनि लेख्नु भएको छ। अब तपाईँहरू के भन्दा स्पेसको लागि त्यहाँ बस्ने कुरा एउटा कुरा भयो होइन, त्यो एजेन्डागत रूपमा यो एउटै हो होइन। त्यसले जबसम्म चिनियाहरूले त्यो स्पेसल अमेरिका टास्क फोर्स तोड्दैनन् यो परिस्थिति रहिरहन्छ। अब हामीले त भोगेकै छौँ, अब भोग्ने भनेको उत्तरको भोटे मित्रले हो। अनि त्यसो भएको हुनाले सम्भवतः यस विषयमा रसियनहरू धेरै चलाक छन्। जस्तो उनीहरूले अस्ति ओली जस्तो सिआईको मान्छेसँग उनीहरूले अन्तर्वार्ता किन लिए, जस्तो प्रदीप गेवाली जस्तो सिआईको मान्छेसँग उनीहरूले अन्तर्वार्ता लिए, अनि प्रदीप गेवाली त नाङ्गो हो होइन, सिआईको त नाङ्गो रूपमा देखिएको भने त किन लियो भन्दा इन्डियनलाई दिएको म्यासेज हो। जस्तो आरटी न्युजले किन लियो भन्दा त्यो इन्डियनलाई दिएको चाहिँ के भन्दा चाहिँ म्यासेज हो। भनेपछि अब रसियनहरूले यो बिचमा ब्यालेन्स गरेर कुनै अब निकास तपाईँको दिने उसबाट गऱ्यो भने एउटा पार्ट भयो, जस्तो इन्डियालाई पनि सुझाएर चिनियालाई पनि सुझाएर होइन भने त नेपाल त के भन्दा फ्रन्ट उसमा त गयो होइन। यो निर्वाचनको जो मैले के भन्दा यो पूर्व सन्ध्यामा जो देखियो, उम्मेदवारीको प्रत्यक्ष उम्मेदवारीको पूर्व सन्ध्यामा जुन खालको ध्रुवीकरण देखियो, यसले प्रष्ट रूपमा फ्रन्ट वेस्टर्न गयो र अब यो के भन्दा एउटा भूराजनीतिक टकरावमा चाहिँ गयो। त्यसले अब चिनियाहरूलाई पनि बिचमा रहने चाहिँ के भन्दा अवस्था। त्यसले चिनियाहरूले पहिलो चिनिया दूतावासको सिआइए डिप स्टेट घेरा तोडेर उसले 58 जेठ 19को स्पेसल अमेरिकन टास्क फोर्सको सेन्टर तोड्न सकेन भने परिणाम के भन्दा चिनियाहरूले भोग्नै पर्छ। अब असनको साउले जस्तो सामान बेचेर मात्रै ऊ पनि के भन्दा उम्किने अवस्था चाहिँ तपाईँको चाहिँ रहेन। यसलाई सकारात्मक भनौँ या नकारात्मक भनौँ, परिस्थिति के भन्दा मुलुकको हितमा चाहिँ छैन। धन्यवाद।